अनि के सुन्नु है, त्यो आइमेलाई अस्ति मैले फोन गरेँ सम्झाउनलाई है। म बहिनी तिमीले किन यस्तो गर्यौ नि, दुनियाँले त्यो भिडियो हालेपछि मलाई म्यासेज गरे, बहिनी कतिको पैसा खाइथ्यौ र तिमीले होइन, यतिले उ गरेछन्, यो त अस्ट्रेलिया हो, यताउति भयो भने पनि ब्याङ्कमा जाने भने पनि पैसा ब्याङ्कमा गएर उ गर्ने भने ब्याङ्कले दिन्छ, अनि ब्याङ्कले तिमीलाई क्लेम गर्छ, दुनियाँभरले गर्न थाल्यो भने तिमी त कहाँ पुग्छौ, तिमीलाई त फर्काइदिन्छ के अरे डिपोर्ट गरेर अस्ट्रेलियाबाट। यस्तो नगर न बहिनी, किन के भएर के गरेर दुनियाँलाई कतिलाई त ब्लकै गरिछौ अरे भने, अनि थ्रेटन दिने, सुसाइड गर्छु भन्ने, यताउति भन्ने, अनि थ्रेटन दिने, त्यस्तो होइन। नदिएको भए नपठाएको भए दुनियाँले चाहिँ भिडियो बनाउँछन् भनेको, भिडियो मात्रै बनाउनु हो, त्यहाँ कमेन्टमा गुर्र सबै आएर त्यहाँ कमेन्टमा गरिरहेको को हो यो पोइ चाहिँ क्या राँडीको बान, त्यही नखरमौलीको पोइ, त्यही नखरमौलीको फेक आइडी, सब यिनीहरूको सानबान हुनै यहाँ आएर किन दिएको त भन्ने यताउति भनिन्छौ नि, किन दिन्छन् पैसा भन्ने हुन्छ। तर मैले भोगेको आफ्नो दुःखको जिन्दगी फरक हुन्छ, तर अरूले केही कुरामा भोग्यो होलान् होइन, सेक्रिफाइस गरे होलान्, तर मैले चाहिँ के परम म आफू होइन बाटोमा 6 महिना सुतेर आफ्नो लगेजहरू सबै साथीकोमा लगेर राखेर राति 4 घन्टाको कामको लागि म सिटीमा सुत्थेँ के। अनि बिहान उज्यालो भएपछि फार्ममा काम गर्न चाहिँ, खेतमा काम गर्न चाहिँ स्ट्रबेरी टिप्न गोड्न त्यो एमेन्डाको फार्ममा ब्रिजबेनमा म 10-12 घन्टा काम गर्थेँ कि। उहाँबाट फेरि म बसेको ठाउँमा फर्टिट्युड भ्यालीमा आउँदाखेरि लगभग 2, 2.5, 3 घन्टा लाग्थ्यो। त्यति टाढा गएर त्यस्तो दुःख गरेर चाहिँ आफ्नो फिसहरू जोडिन्थ्यो। तर पनि हुन्छ नि त यतिसम्म के। अनि आफूले त्यस्तो पाएको दुःख पाएको भएर के, मैले यस्तो दुःख पाएको भएर होइन, दुःख पाएका हुन्छन् होइन। अब आफूले यस्तो दुःख पाए पनि अरूले यस्तो दुःख नपाउने बरै होइन, आफूले कस्तो दिन काटेको थियो होइन, सकिन्छ भने अलिकति भए हेल्प गरिदिउँ न, सहयोग गरिदिउँ न, कामसाम केही भयो भने ल लगाइदिउँ न होइन, पैसा चाहियो भने पनि आफ्नो खातामा रहनुभन्दा 2-4 दिन होइन उनीहरूलाई काम टर्छ भने दिउँ न, किन नदिनु भनेर यति गरियो होइन। अनि उसलाई पनि मैले दिएँ के पैसा, नाम के हो भन्नु त गाइज, यहीँ छ, यहाँ ट्याग यहाँ आइसकेको नाम, यहाँ नामै लेखिसकेका छन् के। अनि सुन है, अनि मैले आफूले त्यस्तो दुःख चिया के सेलायो, दुःख भोगेको भएर हेर होइन, हेल्प गरिदिउँ न भन्ने मन चाहिँ एकदम पहिल्यैदेखिबाट आउँछ कि, एकदमै आफूले दुःख पाएको भएर होइन। आफूलाई अब यस्तो दुःखको त्यस्तो दुःखको बेलामा ल न यो पैसा तँलाई पुगेको छैन, सापट्टि कसले दिन्थ्यो र, कसले दिन्थ्यो र? आफ्नै घरकै फ्यामिली परिवारले पनि, हाम्रो झन् ठुलो परिवार छ यहाँ एकदमै होइन, सिडनीमा हामी त 115 जना हामी एउटै घरका परिवार सबै। मान्छेले अरूको अगाडि चाहिँ ठिक्क पारमा दुःख पऱ्यो भने हामी छौँ नि, यत्रो छौँ नि भन न, चाहिएको बेला हामी निकाल्छौँ भन्छन्। जब लिटरल्ली परेर हामीले कसैसँग हात फैलाउँछौँ नि आफ्नो मान्छेसँग, त्यो बेलामा चाहिँ त्यो मान्छेले के भन्छन्, ए अस्तिसम्म त यति थियो, उसलाई दिइसक्यो नि त, अहिले त छैन भन्छन् है। अनि कहिले भन्छन् फेरि, उसलाई सोध्न पर्छ भाइ पैसा छ कि छैन खाता, मैले त हेरेको पनि छैन, उसले कता दिने भनेको थिइनँ। एउटा एउटा बाना बनाएर है पाइँदैन क्या, दिँदैनन्। तर अरूको अगाडि चाहिँ होइन ठुलो बन्नको लागि चाहिँ गरिहाल्छु नि त, दिइहाल्छु नि, हामी छौँ नि यत्रो भन्ने हो। तर लिटरली दुःख परेर माग्यो भने, रामाराम हात फैलाइयो भने कसैले सहयोग गर्दैन। म त यो मेरो दिमागमा मेरो यो उसमा चाहिँ यति भिजाएको घुसाएको छु कि लाइफमा हात चाहिँ मैले कहिले पनि, म हुन त अहिलेसम्म कि मेरो हात चाहिँ थाप्न चाहिँ कहिले पनि परेको छैन भगवान्को कृपाले कि साथी। अहिलेसम्म थाप्न चाहिँ परेको छैन कि। म पैसा पहिल्यै नै एकदमै अब माइतमा बस्दा नि खेलाइराखेको पैसा कहिल्यै कमी हुन्थेन। अब हाम्रो दाईहरू नि कति वर्ष अगाडि आएर यहाँ बसेका होइन, मावलीदेखि सबै हामी फ्यामिलीमा होइन, पैसाको खाँचो चाहिँ कहिल्यै पनि भएन कि। भाडा उठाएर पनि भाडामा बस्ने छैनन् भनेर पनि लुटेर पनि घर खाइन्थ्यो माइत है। माइतका बाबुआमाले दियो भने पनि ल यति खा तँलाई यति राख्छ नि भन्यो भने पनि फेरि दाईहरूसँग मारेर पनि खाइन्थ्यो कि, पैसा चाहिँ टुट्थेन कि हाम्रो है। त्यसरी खेलाएको मान्छे यहाँ रोटी खान हो के अरे, यहाँ गफमा लाग्यो के तिमीहरूले साथी। अनि त्यही त नि, अब आफूले कस्तो दुःख परेर मागेको बेलामा आफ्नै आफन्तले त दिन्नन् भने हामी त कहाँको कहाँको टिकटकको मार्फत चिनेर होइन यसरी सहयोग गर्ने मान्छेलाई चाहिँ पैसा नदिएर दुःख दिनु, अझ उल्टो थ्रेटन दिनु होइन, अझ केस गरिदिन्छु, तेरो नाम लेखेर मरिदिन्छु ब्लाडी होइन। ओ my God, चटपटे खाइसक्यो कि चटपटे हिजोको भिडियो।
अनि हिजोको होइन, अस्तिको हो क्या, हिजो आज हालेको भर्खरै। लाइक ठोक है केटीकेटी, परानो लाइक ठोक है मुटु हो होइन। आफ्नो खातामा रहनभन्दा दुःख पऱ्यो भनेर दिएँ है। अनि त्यहाँबाट चाहिँ के भयो भने साथी, मैले यतिसम्म भन्छु कि मान्छेलाई, किनभने म आफूले मेरो आफ्नो दुःखको दिन होइन, जुन मैले पहिला भोगेको दिन चाहिँ मैले कहिले बिर्सन्न के। अनि हाम्रो मम्मीहरूले के भन्नुहुन्थ्यो भने अर्काको पुत्रको जय गर्ने नि आफ्नो पुत्रको जय हुन्छ भन्नुहुन्थ्यो होइन। हुन पनि हो, हाम्रो फ्यामिली प्राय most of the family member चाहिँ हामी अस्ट्रेलियामै छौँ कि एकदमै होइन। अनि कोही कोही चाहिँ अमेरिका हुनुहुन्छ, कोही लन्डनतिर हुनुहुन्छ, मोस्ट अफ the चाहिँ हामी यहीँ अस्ट्रेलिया छौँ है। त्यो किन भएको भन्दा हाम्रो बाबुआमाले गरेको धर्मले गर्दाखेरि आज हामीलाई खाना पुगिएको कि होइन। सबै छोराछोरी हाम्रो बाबुआमालाई केहीको टेन्सन छैन क्या मुटुहरू है। अनि भन्न खोजेको के हो भने हामीले कसैलाई हेल्प गर्यो भने आफ्नो छोराछोरीलाई खाने बाटो हुन्छ, छोराछोरीलाई भगवान्ले हेर्छन् नि त भन्ने फिल हुन्छ। र मैले त्यसरी नै हेल्प गरिरहेको हुन्छु। कति गरेँ गरेँ, खास मैले नाम लिएर यसलाई गरेँ उसलाई गरेँ भन्ने चाहिँ त्यो देखाउन चाहिँ चाहन्न है। अब यहीँ अब मलाई अस्ति त्यो मधुको छोरीलाई पनि नभन्नु है, मैले मेरो घरमा राखिदिएको छु भनेर नभन्नु भन्दा भन्दै उसले भने हो, नत्र मलाई भन्न त्यो हुन्छ नि अरूको अगाडि देखाएर त्यो I don't like होइन। अनि के अरे दुःख परेको भएर चाहिँ मैले सहयोग गरिदिएँ, दिएँ पैसा, ल त नि मेरो पैसा त पाएँ है। अनि दुनियाँले म्यासेज गरेँ अनि भिडियो बनाएँ मैले। अनि के भयो भने साथीहरू, मैले भिडियो बनाएपछि उसले मलाई फोन गरेँ, म्यासेज गरेँ नि होइन। मैले फोन गरेँ, बहिनी तिमी खाली छेउ भनेर फोन गरेँ, किनभने उसको मैले धेरै कुराहरू थाहा पाएको थिएँ। पोकर खेल्ने बुढाबुढी भएर पोकर सको क्या सको, त्यही पोकरले सको पैसो त। हेर त मान्छेले पैसो नचिनेर यस्तो ठाउँमा आएर पोकर खेलेर पैसा उडाएर कठै कठै। म दुईतिर काम गर्छु, मेरो एकातिर यता काम गर्ने, यता एउटा काम गर्ने ठाउँतिरको मेरो साथी बहिनी र उसले काम गर्ने एउटै नर्सिङ होममा फेरि अर्को होइन, एकै ठाउँ काम गर्छन् कि मेरो साथीले। अनि एदेखि जेड सबै कुराहरू भन्थे कि। अनि नेपाली कतिले मलाई चिनेका त ए यिनीहरू त पोकर खेलेर बसेका हुन्छन् रातभरि, ए कति नराम्रो कि यहाँ भन्ने अनि फेरि कति ऊ होला होइन, यस्तो पनि सुन्ने। हेर मैले भन्छु है केटीकेटी हो तिमीहरू भर्खर आइछौ भने पनि मुटुहरू, बाबुआमाले कति सपना बोकेर कठैबाट पठाएका हुन्छन्, दुई चार पैसा कमाउला गर्ला छोरोले भनेर आफूले खाइ नखाइ बाट कस्तो लाउन मन लाउँदाखेरि पनि है नलाई नलाई मन कुडाइ कुडाइ आफ्नो छोराछोरीलाई होला भनेर कति साँचेर कति सफा। मैले मेरै कुरा गर्छु कि हेर, म यहाँ मैले हिजो 18 घन्टा काम गरेर आएँ कि मैले 80 घन्टा काम गर्छु एक हप्तामा, यति धेरै काम गर्छु। मेरो बुढाले भन्दा मैले काम गर्छु है, बुढाले मलाई काम नगर यस्तो किन नगर, मेरो माइत त्यस्तै गर्छन् क्या, यस्तो गरिएको हुन्छ कि होइन। कति सपना देखेको छु नि त मैले। अब मैले नि यत्रो वर्ष यहीँ जन्मेका छोराछोरी नि यत्रो भएर आएको छोराछोरी त्यत्रो भइसके होइन। अब मैले छोराछोरी ल्याएको छैन, अहिलेसम्म ल्याउन सकेको छैन। अनि कति अब मैले कस्तो सोचेको हुन्छ नि मेरो छोराको बारेमा होइन, छोरीको बारेमा, यस्तो बनाउँला, यति दुःख गरेँ मैले, यस्तो गरेँ पनि मेरै अब अस्ट्रेलिया आएर त मैले जस्तो काम त मैले मेरो छोराछोरीलाई त गराउन्न नि त, गर्न नपरोस् भन्ने हुन्छ। अनि मेरो यहाँ फ्यामिलीमा डक्टरहरू, मेरो आफ्नै फ्यामिलीको डक्टर हुनुहुन्छ, मेरो सानो बुवा सब डक्टर हुनुहुन्छ, यहाँ छन् मेरो फ्यामिलीमा होइन, आफ्नै फ्यामिलीमा डक्टरहरू हुनुहुन्छ। कति कुराहरू सब मामाहरू पनि मेरो सबै राम्रो एकदमै इन्जिनियरहरू, सफ्टवेयर इन्जिनियरहरू बनाउनु एकदम राम्रो उसमा हुनुहुन्छ क्या उहाँहरू सबै। अनि हुन्छ नि त कति सोचेको हुन्छ अब आफूले अब यस्तै काम गरे पनि होइन, अरू फ्यामिलीहरू छन् होइन, एउटा एउटा बाटो त देखाउला नि, अनि यस्तो गर्ला नि, राम्रोसित पढाइयो भने त कति केयर गरेको, कति सपना देखेको हुन्छु नि त मैले होइन, देखेको बाबुआमाले, प्रत्येक बाबुआमाले देख्छ नि। हो त्यही भएर हेर केटाकेटीहरू हो, तपाईँहरू यहाँ आउनुभएको छ मुटुहरू है, बाउआमाको चित्त कहिल्यै नदुखा, बाउआमाको आँसु झार्न पऱ्यो भने त त्यो छोरछोरी बरु मरे हुन्छ भन्छु क्या मैले त, राममा राम। म त मेरो सासूलाई पनि मेरो ससुरालाई पनि लाइफमा कहिल्यै पनि दुःख दिने काम, रुवाउने काम चाहिँ अँ बरु म मर्नुला होइन। मेरो सासू, मेरो ससुरा, मेरो बाउ, मेरो आमा होइन, मेरो बाउआमालाई चाहिँ मैले खासै केही गर्नै पर्दैन कि हाम्रो बाउआमा छोरीको एक रुपियाँ लिँदा पनि लिँदैनन् है परानहरू। अनि हाम्रो बाबुहरूलाई दिनपर्ने फ्यामिली नै छैन, बरु जति भयो नि मैले लिन्छु, बरु हामीलाई नै दिएछन् मेरो बाबुआमाले जति चाहिने पनि साथी है। बाबुआमालाई चाहिँ कसैले पनि नरुवाउनु क्या, त्यही भएर बाबुआमाले गरेको दुःखलाई बुझेर काम गर क्या, अगाडि बढ, नराम्रो बाटोमा नलाऊ, नराम्रो बाटोमा नलाई बडा यत्रो हुर्काएर यत्रो विदेश पठाउने 20-22 वर्षको छोरछोरी बनाएर चाहिँ बाबुआमाले चाहिँ विदेश पठाउँछन्, कति सपना बोकेका हुन्छन् लाइफमा, तिमीहरूलाई भुँडीमा हालेदेखिबाट सपना बुन्न थालेका हुन्छन् बाबुआमाले। अनि त्यही बाबुआमालाई ठेस पुऱ्याएर रुवाउने काम गर्यौ, चौधरा रुवाउ भने त तिमीहरू बिग्रिएर त्यो बाबुआमा केयरलाई नि भनेको। हेर त यत्रो वर्ष नखाई नखाई जिन्दगी। अब हेर मैले यहाँ मेरो छोरालाई कति गरेको छु कि कति गरेँ, मेरो बुढाले नगर भन्छन् गरेको छु, मेरो माइततिर नगर भन्छन् गरेको छु क्या, केही सोचेर हो नि त होइन। अनि त्यस्तो सोचेर बाबुआमाले चाहिँ विदेश पठाउँछन् छोरछोरी। अनि यो केटाकेटीहरू यहाँ अहिले आएर हेर त, त्यो पोइ पनि कस्तो हो फेरि हेर, बुढी ल आइमी पनि स्वास्नी पनि कस्तो क्या फेरि भने भन त। ल लौनी त बिग्रियो बिग्रियो, त्यो लौनी बिग्रिएकोलाई पनि बिहा गरेको थियो बरु स्वास्नीले कब्जामा लिएर स्वास्नीले सिकाउने हो, राम्रो बाटोमा हिँडाउने हो नि होइन र? लौनी पनि त्यस्तै भने स्वास्नी पनि त्यस्तै भए त गएन र भनेको। है बा राम राम। म त हेर साथी अरू आजसम्म एक रुपियाँ कसैको खाना पनि परेको छैन, खाना पनि नपरोस्। अनि के सुन्नु है, त्यो आइमेलाई अस्ति मैले फोन गरेँ सम्झाउनलाई है, मनले मानेन काम, अब चिनेको। अनि बहिनी तिमीले किन यस्तो गर्यौ नि, दुनियाँले त्यो भिडियो हालेपछि मलाई म्यासेज गरे, बहिनी कतिको पैसा खाइछौ र तिमीले होइन, यतिले उ गरेछन्, यो त अस्ट्रेलिया हो, यताउति भयो भने पनि ब्याङ्कमा जाने भने पनि पैसा ब्याङ्कमा गएर उ गर्ने भने ब्याङ्कले दिन्छ, अनि ब्याङ्कले तिमीलाई क्लेम गर्छ, दुनियाँभरले गर्न थाल्यो भने तिमी त कहाँ पुग्छौ, तिमीलाई त फर्काइदिन्छ के अरे डिपोर्ट गरेर अस्ट्रेलियाबाट। यस्तो नगर न बहिनी, किन के भएर के गरेर व्यवहार बिगार्यौ भने क्या, व्यवहार बिग्रिन्छ, स्टुडेन्ट हो, गाह्रो साह्रो पर्छ भन्ने कुरा गरेँ मैले होइन। अनि अझ के भने अनि बहिनी तिम्रो ऋण छ र त्यस्तो अरूको अगाडि होइन, अरूले चाहिँ गिराएर त्यसरी सामाजिक सञ्जालमा बेइज्जत गरेर त्यस्तो भनेको भने गर्दा तिमीलाई पनि नराम्रो लाग्छ, तिम्रो पनि असर पर्छ धेरै होइन, त्यस्तो किन गरिक्यौ, बरु भन, फोन गरेर सम्झाउ, यस्तो यस्तो भएर भनेर राम्रोसँग बोल, ब्लकै किन गर्छौ तिमीले, तिमी त ब्लकै गरिछौ अरे, दुनियाँलाई कतिलाई त ब्लकै गरिछौ अरे भने। अनि थ्रेटन दिने, सुसाइड गर्छु भन्ने, यताउति भन्ने, अनि थ्रेटन दिने त्यस्तो होइन। अनि मैले के भने, बहिनी तिमीसँग ऋण अब कति छ पनि 2000 भनेछन्, 500ले पनि 5000 भनेछन्, केही पनि छैन दिदी, सबै तिरेर भ्याइसकेँ, एक रुपियाँ पनि छैन, छ भने स्क्रिनसट हालेर पठाइदिन भन्नु नि त भनिन् होइन। अब मलाई के खाँचो, कोही त स्क्रिनसट हालेर पठाउनु त पठाएको, नपठाएको त नदिएको भए नपठाएको भए दुनियाँले चाहिँ भिडियो बनाउँछन् भनेको। भिडियो मात्रै बनाउनु हो, त्यहाँ कमेन्टमा गुर्र सबै आएर त्यहाँ कमेन्टमा गरिरहेछन् कि यो मान्छे हो, मसित नि यसो गरेको थियो, यति छ कि यति छ, कुरै नगर्नु भनेको। संसार सिडनी भएर रहेछ कि, सिडनी मात्रै होइन, अझ यहाँ यता मेलबर्नतिर भएका यहाँ त्यो यो टिकटकको नवीन तिमेल सिना छ नि, मलाई म्यासेज गरेर आएको थियो हिजो पनि काममा राति, उनको पनि हैछ क्या। ल हेर त। अनि मैले के भने बहिनी यसरी व्यवहार नबिगार, बरु तिमीलाई त्यस्तो गाह्रो साह्रो भएको छ भने बरु अलिअलि पैसा म हेल्प गरिदिन्छु नि त तिमीलाई, अनि तिमीले पछि अलिकति काम गरेर कमाएर चाहिँ पैसा तिरौली नि त मलाई भनेका। यी बत्ती भगवान हुनुहुन्छ। ल हेर्नु, मैले त झुटो म उसै यहाँ भिडियो बनाएँ, यहाँ भगवान हुनुहुन्छ हेर्नु, भगवानकै अगाडि राखेर नि भन्छु क्या मैले, व्यवहार मिलाउ बहिनी, यसरी गऱ्यो भने सामाजिकमा कति नराम्रो हुन्छ, बाबुआमालाई थाहा भयो भने कति नराम्रो, एउटा प्रेस्टिज हुन्छ, इज्जत हुन्छ होइन, त्यस्तो नगर बहिनी, बरु तिमीसँग छैन गाह्रो साह्रो पऱ्यो भने मलाई सम्झ न, मैले हालिदिन्छु अलिअलि होइन, तर तिर्न चाहिँ पर्छ, पछितिर बहिनी यति दुःख गरेर कमाउनु पर्छ भनेर त्यो आइमेलाई गाड्न मैले भनेँ कि अझ यो मेरो बुढाले थाहा पाएको भए त काट्ने थियो क्या। अनि फोन गरिनँ है। अनि मलाई के भयो भने मलाई झन् रिस उठेर मैले हिजो अस्ति किन भिडियो बनाएँ भने मलाई चाहिँ अनि मैले त्यति भनेर ल हेर त्यो एउटा बहिनी होइन, एउटा माया लाएर टिकटकमा चिनेको भएर होइन, जे भने अब मान्छेलाई गाह्रो पर्छ, मलाई नि कुनै दिन त्यस्तै गाह्रो पर्छ, तर कुनै दिन गाह्रो परेको थिएन, कसैको एक फुटेको कौडी खाएन आजको दिनसम्म साथी मैले। बरु आफ्नै मेहनत गरेर खियाउने, यत्रा खुट्टा भुन्जेरी पनि काम गर्छु बरु मैले, तर कसैसँग हात फैलाएर कसैसँग मागेर कसैको एक पैसा लुटेर खान चाहिँ नपरोस् जिन्दगीमा, बरु मर्न परोस्, अर्काको ऋण खाएर चाहिँ मर्न परोस् कहिले पनि क्या लाइफमा। अर्काको मेहनत अर्काको दुःख गरेर कमाएको पैसा खायो भने त कहिल्यै राम्रो हुन परेन। अनि त्यहाँबाट चाहिँ को हो यो फेक एकाउन्ट आएर त्यसैको पोइ आइछ चाहिँ क्या राँडीको बान। मैले पहिलोचोटि बोलेँ यो शब्द, सरी, रिस उठ्यो क्या मलाई। अनि सुन न किन भिडियो बनाएँ भन्ने कुरा के साथी, यहाँ आइस भने मार्छु, यहाँ यो आएर यहाँ टक्रा टुक्रो कमेन्ट लेखा नि होइन, त्यही नखरमौलीको पोइ, त्यही नखरमौलीको फेक आइडी सब यिनीहरूको सानबान हुनै यहाँ आएर नराम्रो कमेन्ट गरेका जति। राम राम साथी, राम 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 राम। त्यही नखरमौलीको ऊ हो सानबानहरू यहाँ फेक एकाउन्ट गर्ने, किन दिएको त भन्ने, यताउति भनिन्छौ नि, किन दिन्छन् पैसा? घर आएर रोएर तन्तपर धर्ना बसेर दुःख देखाएर दिन्छन् क्या, मन कटक्क खाएर त्यसै दिन्छन्। फोकना कसैलाई बाँड्न ल्याउ त मलाई, ल्याउ त यहाँ, मलाई चाहियो यहाँ घर पठाउनु परिरहेको 15 लाख रुपियाँ, ल्याउ त यहाँ 3000 पुगेको छैन, ल्याउ त यहाँ छौ गइदिने माइका लाल आयो मार्छु अनि डाकाहरूलाई होइन। अनि मलाई किन रिस उठेको भने परानहरू, अस्ति मैले फोन गरेर त्यति सम्झाएँ होइन, बरु व्यवहार बिग्रियो भने म पैसा हालिदिन्छु नि त अलिअलि होइन, अनि पछि काम गरेर गरेपछि तिरौली यस्तो बदनाम भयो बेइज्जत भयो भनेर भने क्या उसलाई फोन गरेर। बत्ती भगवान् हुनुहुन्छ नि, झुटो बोलिनँ नि त होइन। अझ यति गरेर पैसा फुत्काएँ पहिला भन्ने त मलाई थाहा छ, तै पनि के मलाई यस्तो मेरो गाड्ने यो के गर्ने भनेको दुःख देखाएपछि चद्रै हुन्छ क्या मेरो त, यहाँ मेरो दिमागदेखि नै आउँछ क्या फेरि, किनकि एकदमै दुःख लाग्छ। अनि त्यहाँबाट त्यति भनेर चाहिँ मैले ल दिउँला नि त, मैले नि हेरिदिउँला अलिअलि भयो व्यवहार मिलाऊ भनेको त, अनि के होइन 1 रुपियाँ छैन दिदी मसित, 1 रुपियाँ पनि छैन कसैको पनि, सबै तिरिसकेँ बिस्तारै मैले सबै तिरेर भ्याएँ भनिन्। त्यो भनेपछि मलाई रिस उठ्यो क्या साथीहरू। अनि पछि त भक्का भक्क म्यासेज गर्न थाले केटीहरूले है। अनि त्यहाँबाट चाहिँ मैले उ गर्दाखेरि चाहिँ पैसा दिइसकेँ सबैले भने, दुनियाँले मेरो पैसा खाइदियो दिदी, त्यसको नम्बर दिनु भन्दा फोन काममा गर्छु यार, कति काम हुन्छ आफ्नो यहाँ, ढुइँ ढुइँ मोबाइल बजेको बजे गर्छ, साइलेन्टमा राख्ने भने पनि अब अरू अरू इम्पोर्टेन्ट कलहरू पनि कहिले कहिले आएको हुन्छ होइन। अनि राख्ने कुरो भएन, बजेको बजे बजेको बजे, my God हैरान पारेँ म त अस्ति एउटी केटीले गरेर। अनि त्यसपछि मलाई लास्टै रिस उठ्यो के, तँ आइमाईलाई यति पैसा लिइरहेछ त, मलाई के भयो हो दिदी मैले यति लिएको थिएँ, यसरी यसरी लिएको थिएँ, पैसा दिएन, मेरो बदनाम गरेछन्, केही समयलाई चलाइदिनु न प्लिज दिदी होइन होइन भन्ने हुन्छ नि त एउटा के, किन झुटो बोली हो त्यहाँ। अनि मलाई अनफलो गरी चाहिँ तँलाई त्यही भिडियो बनाएको भएर अनफलो गरी होलिस् तँलाई होइन। मलाई त यो टिकटक लाइभमा फलोवर्स बढाउनको लागि, लाइक बढाउनको लागि, भ्युज पाउनको लागि बत्ती कसम है भगवान् हुन्छ, मैले कहिले त्यसरी भिडियो चाहिँ बनाउँदिनँ कि, मलाई त्यसरी बनाउने भएको भए कति बनाउँथेँ कि कति बनाउँथेँ। अब लाइक कसैको पनि अब अहिले के के कन्ट्रोभर्सी चलिरहेको छ, यो माइलो दाई अनि यो तुलसा बहिनी होइन, अब एउटाको बारेमा जसको बारेमा बनाए पनि ल यहाँ भ्युज यसै आउँछन्, मलाई मतलब छैन कि आफ्नै काम आफ्नै धाम छ यार, यो उ गरेर बस्ने फुर्सद छ र छैन नि त होइन। अनि त्यहाँबाट चाहिँ भने कि मैले अब उसलाई त्यस्तो उ भयो भने मलाई भन, मैले अलिअलि सपोर्ट गरिदिउँला नि त भनेर भने, सबै तिरिसकेँ छैन भने। अनि भनिसके त मलाई त त्यसपछि त यति धेरै म्यासेजहरू आयो, फोन आयो, यसरी खायो मेरो यसरी खाइ सुसाइड गर्छु भनेर यस्तो म्यासेज पठाउँछ यताउति भनेको सुन्दा त रन्न लाग्यो। अनि सबले मलाई त म्यासेज पठाए कि उसले पठाएको म्यासेज चाहिँ म तैँले अब पैसा मागिस् पनि म सुसाइड नोट गरेर तेरो नाम लेखेर मरिदिन्छु अरे। अनि कोहीले चाहिँ हेरेसमेन्टको केस हालिदिन्छु भनेर चाहिँ पैसा माग्दाखेरि चाहिँ उ गरे अरे। ओ my God, यति धेरै म्यासेज छ कि त्यो कुरै नगरिदिनु क्या। सेला चिया। डोमेस्टिक भाइलेन्सको परान म त्यस्तो खोतालेर हेर्ने उ चाहिँ होइन, मैले अस्ति धेरै सुनेको भएर मेरो एउटा बहिनीलाई चाहिँ त्यो सेयर गरेर पठाइदिनु भनेको थिएँ, अलिअलि सुनेको छु मैले, पुरा सुने छैन होइन। यहीँ अस्ट्रेलियामा भएको त्यो सासू चाहिँ पहिला राम्रै गर्थ्यो फ्यामिलीले, अनि पछि पछि चाहिँ सासू अस्ट्रेलिया आयो, अस्ट्रेलिया आएपछि होइन के के थियो होइन, अनि ए दोष दिने सुत्केरी भएको बच्चा यताउति सबै कुरा, अनि यहाँको उसले चाहिँ लिएर गएको थियो होइन, त्यही थियो। हेरेको थिएँ अलिअलि, अब कति हेर्न बाँकी थियो, हेरेर अनि पुरै बुझ्छु अनि एउटा भिडियो बनाउँछु। छ त्यस्तो छ परानहरू। तर एउटा कुरा के परानहरू है, एउटा कुरा हेर, त्यो होइन दिदी, एलिनाको को, एलिनाको को, एलिनाको नाम किन भनौँ, यहाँ नाम लेखिरहेछन् कि नाम मेन्सन गरिरहेछन् यहाँ, किन मैले नाम भनौँ मेरो पैसा आयो नि त, मेरो पैसा आयो। मलाई चाहिँ अलिकति उ भएको, किनभने दुनियाँले मेसेज गरेको गरे, फोन हानेको हानेको गर्दाखेरि हो झुटो।